हरिशरणम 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 भन्दै हे भक्तजनहरू, आज यो 23औं अध्यायमा प्रवेश गर्दैछौँ। दृढधन्य राजाले ब्रह्मा देवतासँग आख्यान गर्नुभएको छ कि दृढधन्य राजाले भने, हे दिनवत्सव, हे दिनवत्सव, दुखीहरूमाथि दया राख्ने हे मुनिश्रेष्ठ ब्राह्मण देवता पुरुषोत्तम महिनामा अतिथि सत्कारले फल के कस्तो छ, अब कृपापूर्वक मलाई त्यो कुरा बताउनुहोस्। नारदले नारदलाई भन्नुभयो, यस्ता प्रकारले दृढधन्य राजाले सोधिएका हर्षले गदगद भई फुलेका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले खिसिक्क मुसुक्क हाँस्दै अत्यन्त राम्रो राजा दृढधन्यलाई भने। वाल्मीकिले भने, हे राजा दारुज, राजाहरूमा सिंह समान पराक्रमी पापहरूलाई नाश गर्ने यथा अब सुन्नुहोस्। जुन कथालाई सुनेर पाँचौं प्रकारको ठुला ठुलो पाप नाश हुन्छन् यानि बिलाउँदछन्। उहिले कुनै सौभाग्य नामको नगरमा अत्यन्तै सत्यवादी अदास असाध्यै बुद्धिमान बडा सुरबिल चित्र बाहु भन्ने नामले विख्यात राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव र रूप दयाले युक्त तथा ब्राह्मणहरूका भक्त पनि भगवानका भक्त एवं भगवानका कथाहरू सुन्नमा लागि परेका, हमेसा आफ्नै श्रीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूको टञ्च एवं चतुरङ्गिणी सेनाले युक्त मानव ऐश्वर्यले कुबेरका समान थिए। तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं ठुलो भाग्य भएकी अनि भागवतमा भक्ति राखिराख्ने ती तीन त्यस्तै ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्दै अर्थात् शासन गर्दै श्रीकृष्ण भगवानलाई छाडेर ती राजाहरू देवतालाई जान्दै जान्दैन थिए। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आएका मुनिहरूलाई श्रेष्ठ ती अगस्त्य मुनिलाई देखेर पृथ्वीमा लम्पसार परिढोगेर विधिपूर्वक उनको पूजा गरे अनि भक्तिपूर्वक आसनमा बसाएर आफू ती मुनि श्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई ती मुनि श्रेष्ठलाई भने। राजाले भने, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो, आज मेरो राज्य सफल भयो, आज नै मेरो घर सफल भयो। यो तपाईँ श्री कृष्णचन्द्रका सेवक आज मेरो घरमा पाल्नुभयो, जो तपाईँद्वारा म देखेँ अर्थात् तपाईँले मलाई देख्नुभयो। त्यस्तो गर्दा म सारा पापहरूका समूहबाट मुक्त भएँ अर्थात् छुट्दै यसा कारण हात्ती घोडा रथले टन्न टन्न भएको यो मेरो राज्यका तपाईँलाई समर्पण गर्दछु गर्दो भएँ। हे मुनिश्रेष्ठ, तपाईँ वैष्णव विष्णुका भक्त हुनुहुन्छ, यसकारण तपाईँलाई मैले नदिने वस्तु केही छैन, किनकि वैष्णवलाई दिएको यानि समर्पण गरिएको थोरै भए पनि वस्तु मेरु पर्वत जत्रै हुन्छ। कौडुले बराबर भए अनि साग आदि तरकारी कथा चामल आदि उत्तम अन्न जो जुन दिन वैष्णव ब्राह्मणलाई दान दिँदैनन् त्यो दिन त्यसको बेकार हो भने वेदमा पारङ्गत भएकाले भनेका छन्। जो कोही पनि ब्राह्मणहरू यदि विष्णु भक्त छन् भने यस सबै नै पूज्य हुन्छन्। वाणी मन शरीर कर्मले तिनीहरूको सम्मान सत्कार गर्नुपर्दछ भनी मलाई गर्गले गौतमले सुमन्तनुले भन्नुभएको छ। जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको ग्रह चमक रहन्छ। त्यस्तै जबसम्म वैष्णव ब्राह्मण भन्नुभएको छ आउँदैनन् अर्थात् प्राप्त हुँदैनन् तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य मानिन्छन्। अगस्त्यले भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी, हे राजन, यतिखेर तिमी अत्यन्तै धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन् जो कि तिमी हमेसा वैष्णवहरूको रक्षा सम्मान गर्दछौ। जुन राज्यको राजा वैष्णव विष्णु भक्त छैन त्यस राज्यमा बस्नु योग्य हुँदैन। बरु शून्य सुनसान वनमा बस्नु यानि बास गर्नु बेस हुन्छ। किन्तु अवैष्णव विष्णुभक्त राजा नभएको राज्यमा बास गर्नु निको छैन। जस्ता प्रकारले आँखा नभएको र शरीर, जस्ता प्रकारले पति नभएकी विधवा नारी, ए जस्ता प्रकारले निरक्षर भट्टाचार्य पटक्कै नपढेको ब्राह्मण निन्दा हुन्छ, त्यस्तै प्रकारले वैष्णव नभएको देश राज्य निन्दनीय मानिन्छ।
जस्ता प्रकारले दारा नभएको मत्ता हात्ती जस्ता प्रकारले खटेका नभएका चाड जस्ता पखेटा नभएका प्रकारले दशमीले विद्ध द्वादशी एकादशी बेकार बताइएको छ। त्यस्तै नै वैष्णव नभएको राष्ट्र राज्यलाई मानिएको छ। जस्ता प्रकारले कुश बिनाको सन्ध्या जप अनि तिल बिनाको तर्पण तथा पितृ पेसाका लागि देवताको सेवा बेकार हो, त्यस्तै नै वैष्णव नभएको देश पनि बेकार हो। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अति स्नान जति स्नान बिनाले व्रत कथा ब्राह्मणीलाई गमन गर्ने शूद्र निन्दा मानिन्छन्, त्यस्तै प्रकारले वैष्णव भएको राष्ट्र देश पनि निन्दनीय हो। यसरी भगवानले भन्नुभएको छ कि हे जो राजा सदा सर्वदा श्रीकृष्ण चन्द्रका चरण बिन्दको आश्रय सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा भन्दछन्, अर्थात् त्यो नै राजा कहिन्छ। त्यसको राज्य हमेसा उन्नत रहन्छ, तर त्यसको प्रजा सदा सुखी हुन्छन्। हे राजन चित्रबाहु राजा, मैले तिमीलाई जो देखेँ त्यसले मेरा आँखा सफल भए। राजा भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ त्यसले मेरो वाणी बोली सफल भयो। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु। मैले तिमीलाई राज्यमा बसालेर तिम्रो सदा कल्याण होस्, लौ त म जान्छु। श्री नारायणले भन्नुभयो। यति भनेर हिँड्न तयार भएका ती मुनि श्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्तै भक्तिका साथ सोध्ने ढोगिन्। ढोग्दी भइन् अनि प्रणाम गरिन्। तब अगस्त्य मुनिले भन्नुभयो, हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवाली रहे, भक्तिपूर्वक पतिको सेवा गर्ने गरे। यति गोपीहरूका प्यारा श्रीकृष्ण चन्द्रमा तिम्रो भक्ति सदा दृढ अटल भइरहोस्। यस्ता प्रकारले आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर अनि विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि भने सोधे। चित्रबाहुले भने, हे विपेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल प्रशस्त लक्ष्मी ऐश्वर्य कसरी भयो? यो अकण्टक यानि कुनै शत्रु नभएको राज्य कसरी प्राप्त भयो? यदि पतिव्रता पत्नी कसरी भयो? हे ब्रह्मश्रेष्ठ, यो सो वृत्तान्त मलाई बताइबक्स्योस्, म तपाईँको शरणमा परेको छु। किन हे मुनीश्वर, हत्केलामा रहेको अमलालाई झैँ तपाईँ सबै कुरो जान्नुहुन्छ? श्री नारायणले भन्नुभयो। यस्ता प्रकारले राजाले आवेद आग्रह गरिएका ती मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्तको भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न थाले। राजा चित्रबाहुले भन्न थाले। अगस्त्य मुनिले भने, राजन, मैले तिम्रा पूर्व जन्ममा सारा चरित्र देखिसकेँ। आज म त सब पुरानो कुरालाई इतिहास वृत्तान्तका साथ तिमीलाई कहन्छु। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कार पुराणमा बाणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिका मणिग्रीव नाम भएका हुँदा भयो अर्थात् थियो। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालचलन भएका, सधैँ अरूका स्त्रीहरूलाई घिसार्ने जति कृत बग्ने अत्यन्तै उद्दण्ड अनि भ्रष्टाचार असल बानी बेहोरा ट्याम नै नभएका लट्ठ दास थियौ। जो यो अहिले तिमी भार्य श्री छे पूर्व जन्ममा शूद्रकी नारीकी तिम्रै श्री थिइन्। यो त्यतिखेर पनि कर्मले मनले वचनले पतिको सेवा लागि परेकी रहन्थे। पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी, यसैले त्यतिखेर तिम्रा उपर कहिल्यै पनि दुष्ट भावना गरिनन्। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धु बान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धन हरिलिए। त्यसपछि बचे कुचेको जो कुछ झिटी झ्याम्टा थियो त्यो पनि दाजुभाइहरूले हत्याइदिए। तब त्यसरी धन रितिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भएको थियो। त्यसरी सारा धन नासिएपछि यस सोझी साझी पतिव्रताले मन खिन्न भएर दिक्क मानी तिमीलाई त्यागिन्।
यस्ता प्रकारले चारैतिरबाट सबैको तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयो। हे महीपति, हे राजन, वनमा बस्न गएपछि उहाँ एकै अनेक थरीका प्राणीहरूलाई मारेर तिमी आफ्नो जीवन निर्वाह गर्ने गर्थ्यौ। यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर यानि लिएर धेरै नै सर्प र मृगहरूले भरिएको वनमा जाँदा भयो। मान्छेको नाम निशान नभएको त्यस जङ्गलमा बीच बाटोमा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिक भ्रम भएर अर्थात् दिशाको ज्ञान नजान्ने भएर आत्तिएका छँदा अलमल्ल भए परे। हे राजन, यसैमा सूर्य दिनको ठिक बीचमा पुगेपछि अर्थात् मध्याह्नमा प्यास तिर्खाले असाध्यै तडपिएर त्यही बीच बाटोमै डङडुङ पछारिँदा भएर त्यसपछि त्यहीँ मर्लान मर्लान कि जस्ता भए। ती दिशा भ्रमण भएका दुखित ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र ते ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको गर्नासम्म सेवा गर्यौ। त्यसपछि तिमी ती महायोगी उग्रदेव एक मुहूर्त यानि दुई घडीपछि जुन ठाउँमा होसमा आएर आश्चर्य भन्दा भए आश्चर्य मान्दा भए कि म त यहाँ थिएँ, कसरी यहाँ आइपुगेँ, कसले त्यो वनको बिचबाट यो अर्को वनमा ल्यायो, फेरि श्री नारायणले भन्नुभयो। अनि प्रणयग्रीवले ती ब्राह्मणलाई भन्यो कि यो अत्यन्त सुन्दर तलाउ पोखरी हो, यसमा पदबिनी कमलिनीको फुलले सुगन्धि शीतल जल पानी छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना पौराणिक कि यानि दिनको पहिलो भागमा गर्नुपर्ने कार्यकर्महरू गरिसकेर फल अभक्षण गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर मैले रक्षा गरिनु भएको तपाईँ सुखपूर्वक विश्राम आराम गर्नुहोस्। अनि हे मुनिश्रेष्ठ, तपाईँ उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्यले भने, तब थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठेर अनि हे चित्रबाहु, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर समातेर तलाउको तटमा गएर बरको बडेमाको रुखले शोभिएको त्यस तलाउको तटमा बस्दा भए। अनि ती ब्राह्मणले बरको छायामा बसेकै छिन विश्राम गरेर तलाउमा नुहाई नित्यकर्म गरिसकी भगवान वसुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर अनि स्वच्छ शीतल पानी पिउँदा भए। त्यसपछि ती उग्र देव ब्राह्मण तुरुन्तै आएर फेरि बरको फेदमा बस्दा भए। तब पत्नीले सहित भएको त्यो मणिग्रीव अर्थात् मणिग्रीव दम्पतिले ती मुनिश्रेष्ठलाई भक्तिपूर्वक ढोगिदिएर अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर यस्तो वचन बोलो। मणिग्रीवले भन्यो, हे ब्राह्मण, मेरै उद्धार गर्नका लागि आज तपाईँ मेरो वासस्थानमा आइपुग्नुभयो। तपाईँका दर्शनले नै मेरो समस्त पाप बिलाउँदो भयो यानि नासियो। ती ब्राह्मणलाई यति भनेर अत्यन्तै रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नी प्रियालाई भने, अय सुन्दरी, जो जो पाकेको छ र स्वादिलो आँपका फलहरू छन् ती सबै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे शुभा नन्ने सुन्दर चेहरावालीहरू पनि कन्त आदि जो कुछ छ त्यो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर श्री सुन्दरीले त्यस्ता फलहरू कन्तमूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्र देवता सामुन्ने राख्ती भइन्। मणिग्रीवले फेरि पनि ती मुनि श्रेष्ठलाई नियमपूर्वक निवेदनका वचन बोलो। हे ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस् अर्थात् सन्तुष्ट पार्नुहोस्।
तब उग्रदेवले भने, तिमीलाई म चिन्दै चिन्दिनँ, हे श्रद्धालु, तिमी को हो त्यो कुरो मलाई कहु, किनकि जान्ने बाहुनले अपरिचितको भोजन खानु हुँदैन। तब मणिग्रीवले भन्यो, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना जाति बिरादरीहरूले, आफ्ना बन्धु बान्धवहरूले त्यागिएको यानि निकालिएको म मणिग्रीव नाम गरिएको शूद्र हुँ। यस्ता प्रकारको त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रसेन ब्राह्मणले फलाहार गरे, यानि फलहरू खाए अनि पानी पनि पिए। त्यसपछि त्यो ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर त्यो उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर बार बार यानि निरन्तर मित्तै मुसार्दै मणिग्रीवले उनलाई केही कुरो भन्यो अर्थात् सोधो। मणिग्रीवले भन्यो, हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ, कहाँबाट तपाईँ यहाँ यो निर्जन मानिस नभएको, निर्जल पानी नभएको, दुष्ट हिंस्रक जन्तुहरूले भरिएको घोर जङ्गलमा आउनुभयो। तब उग्रदेवले भने, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस भयङ्कर वनमा आइपुगेछु। त्यहाँ म थाकेकोले र तिर्खाले व्याकुल भएकोले एकैछिनपछि मर्छु कि जस्तो मरणास्थल भएको थिएँ। तिमीले नै मलाई जीवन दियौ यानि बचायौ। त्यसकारण हे मणिग्रीव, भन, तिमीलाई म के दिउँ? अरण्य केद दुखेन दम्पतिभ्यं समाश्रितं तद दुःखम पौणे स्वामी मणिग्रीव वदस्य मे। अस्तिवाच यतोग्रदेव वाचं ललित निसमं पन्यं समथ्यारु मुनीशरं तम दारिद्र्य गरितं स्वर्गीय स्वर्गीय वृत्तान्तमा निज कर्म विपारुगुणम्। हे मणिगिरी, तिमी दुई दम्पति श्री पुरुषोत्तम कुन दुःखले गर्दा यो घर घोर जङ्गलमा आश्रय लिनु पर्यो या बसेका हौ, त्यो सब कुछ दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाइदिन्छु। अनि अगस्त्य भन्नुभयो, हे ती उग्रदेव ब्राह्मणको यस्ता प्रकारको मायाले भरिएको मिठो वचन बोली सुनेर आफ्नी पत्नीकै सामने यानि श्रीका साथै रहेर ती मुनीश्वरलाई बिन्ती बिस्याउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्ना कर्मको भयङ्कर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त बेली विस्तार लाएर भन्नुभयो। इति श्री नारदीय पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद समाजे दृढधन्य वाक्येन मणिगिरी स्वदुःख श्रावण नाम त्रविशोध्याय। श्री कृष्ण गोविन्द हरे मुरहरे हे लक्ष्मी नारायण वासुदेवम अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव भक्तजनहरू। र हामी सम्पूर्ण भक्तजनले अवश्य पनि आफ्ना घरमा किताब नभए पनि, आफूले भन्न नसक्दाखेरि पनि, आफूले आँखा नदेखे पनि यो भगवानको कृपाले अद्भुत यो मलमासलाई पुरुषोत्तम भगवानले बनाउनु भएको कथा जसरी पनि प्रकरण गरिदिनुहुन्छ, प्रयास गरेर भक्तले लिइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ यो 23औँ अध्याय यसमा समाप्त गरेर अब 24औँ अध्यायतिर हामी लाग्न गइरहेका छौँ। अनि मणिग्रीवले फेरि के के भन्छन् त्यसको लागि भक्तजनहरूलाई सुनाउँदै सुनेर अवश्य पनि साथ दिइरहनु भएको छ भन्ने। हरिशरण भक्तजनहरू, अब अध पुरुषोत्तमे दीपदान हि माख्य चतुर्विश्वाध्याय मणिग्रीव वाचा भन्दै मणिग्रीवले भने, हे द्विज, पूज्यपाद ब्राह्मण देवता विद्वानजनहरूले भरिएको अत्यन्तै राम्रो चमत्कार पुरमा पहिले मेरो वास हुन्थ्यो। यानि यस धर्म पत्नीका साथ म त्यहीँ रहन्थेँ। अत्यन्तै धनी अनि पवित्र आचरण विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने। मेरो मनमा कुनै बेला दैव संजोगले दुर्बुद्धि उब्जियो भयो, एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो। अनि मैले परश्री गमन गर्न र रोजै अपे पिउन नहुने रक्सी जाँड खान थालेँ आदि वस्तु पनि एकदम पिउन थालेँ। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या पनि थालेँ। त्यसै उसले आफ्ना बन्धु बान्धव इष्टमित्रहरूले मलाई त्यागिदिए।
तब ठुलो बल सेना प्रहरी भएका राजाले मेरो घर लुटिदिए। जो कुछ बचे कुचेको धन थियो त्यो पनि पछि दाजुभाइले लटपटी हडपिएर यस्ता प्रकारले सबैले चोरैतिरबाट चारैतिरबाट हुटहुटी लगाई तिरस्कार गरिएकोले मैले वनवास गर्नु पर्यो। भार्जे पत्नीका साथ यो घोर जङ्गलमा बस्नु परेको म दुष्टको निर्वाह दिनहुँ प्राणी वध गरेर भइरहेको अर्थात् बाँचिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण, हे देवा, हे देवता, यतिखेर म पापीका उपर तपाईँ अनुग्रह कृपा गरिदिनुहोस्। मेरा प्राचीन पुण्यका रासमा प्रकारले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नीसहित भएर म यतिखेर तपाईँको शरणमा परेको छु। उपदेश रूपी प्रसादले मलाई कृतार्थ सन्तुष्ट गर्न पार्न सकिबक्सिनुहुन्छ। जुन उपदेशले मेरो यो साह्रै ठुलो दरिद्रता तत्क्षणमा तुरुन्तै नाशमा प्राप्त होस् अनि नासियोस् र प्रशान्त ऐश्वर्य पाएर सुखपूर्वक मजासित रहन सकु। तब उग्रदेवले भन्नुभयो, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ त्यसले गर्दा तिमी कृतार्थ इच्छा पूर्ण हुनेवाला भयो। यसकारण यतिखेर पत्नी सहितका तिम्रो हुनेवाला कल्याण बताउँछु सुन। मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै गर्यौ भने कुनै व्रतै नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दानै नगरिकन सजिलैसित तिम्रो दरिद्रता नाश हुन सक्छ। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। त्यसो पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधि विधानसित तिमीले दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि दीपदान बत्ती बाल्ने काम गर्नु र त्यसै दीपदानको प्रभावले तिम्रो यो उत्कण्ठ दरिद्रता जडीमुली सहित नाश हुनेछ। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्छ। यदि ऐश्वर्य छ र पुगिसरी आउँछ भने घिउले गर्नुपर्छ। किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथ ती दुवैमध्ये कुनै पनि छैनन्। त्यसकारण हे अनघ पाप रहित मणिग्रीव पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेल दीपदान बत्ती बाल्ने काम गर्न श्रीका साथै दिनौँ यस तलाउमा नुहाएर यस घनघोर वनमा तिमीले महिनाभरि नै यही नै व्रत गर। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश पत्नी सहितका तिमीलाई मैले गरिदिएँ। विधिहीन पनि दीपदान गर्ने गरो भने मनुष्यहरूको लक्ष्मी धन बढाउने हुन्छ, बढ्ने गर्छ। त यति पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्ने गरो भने फेरि भन्नु नै के छ र? वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि हे पुरुषोत्तम महिनामा महिनामा गर्ने गरेका दीपदानको महिमाको सोह्रै कला भागको पनि बराबरी गर्न सक्दैनन्। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको साह्रै सोह्रौँ भागको पनि बराबरी गर्न सक्दैनन्। भने योग ज्ञान तथा साङ्ख्य अनि सङ्कलन तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाले 16 भागको पनि बराबरी गर्न योग्य हुँदैनन्। कृच्छ चान्द्रायण आदि प्रायश्चित्त भए भरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16 भागको पनि बराबरी गर्न योग्य हुँदैनन्। प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु तथा गोमती नदीको तटमा किनारमा बस्ने गर्नु यो सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाले शोभा हो 16 भागको पनि बराबरी गर्न सक्दैनन्। हजारन ग्रहण नुहाउनु तथा 100 करोडौँ व्यक्तिपात योगमा दान गर्नु, यी पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको पनि बराबरी गर्न सक्दैनन्। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू र दण्डकन आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाले 16औं भाग पनि फलदानी हुन सक्दैनन्। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले दसलाई भन्नु ठिक हुँदैन थियो, अर्थात् भनी हिँड्न लायक छैन। यो व्रत प्रति व्रतीलाई धन धान्य पशु समूह छोराछोरी नाति नातिना र कीर्तिवाला गराउनेछ। बाँझी श्रीको बाँझोपना नाश गरिदिनेवाला र श्रीहरूलाई विधवा हुन नदिने सौभाग्य बनाइराख्नेवाला छ। राज्यबाट हटाइएको वा राज्य नासिएको राजालाई राज्य दिलाउने वाला छ अनि मनुष्यहरूलाई चिताएको कुरो पुर्याउनेवाला छ। यदि कन्याले यो व्रत गरी भने गुणी तथा निर्धायु दीर्घायु धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्छे। श्री चाहने कुमारले गर्यो भने सुशीला अनि शील स्वभावका भएकी र पतिव्रता रहने श्री पाउँछ। विद्यार्थीले गर्यो भने प्रसन्न विद्या पाउँछ, अर्थात् पढ्न सक्छ। यदि कुनै सिद्धि सिद्ध गर्न चाहनेले गर्यो भने राम्रो सिद्धि पाउँछ, खजाना चाहनेले गर्यो भने खजाना गडल धन पाउँछ। मोक्ष मुक्ति हुन चाहनेले मोक्ष भयो गऱ्यो भने मोक्ष मुक्ति पाउँछ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधिको पूजा शास्त्रको जतासुकै पनि दीपदान गर्दछ, उसले आफूले चाहेको सबै कुरो प्राप्त गर्दछ भने, हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको कुनै के कुरै के छ र गर्नु। त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्दछ। मैले आज तिम्रो असाध्यको दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट सन्तोष छु। तिमीलाई कल्याण भयो भलो होस्, लौ त म जान्छु। अनि अगस्त्यले भन्नुभयो। अनि भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले ती दुई हात हुने अनि मुरली हातमा लिने श्रीहरि भगवानलाई सम्झाउँदै सरासर प्रयाग जाँदा भए। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उठे। उनै उग्रदेवको पछि पछि गएर केही महिना उनैका साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थानमा फर्के। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएका छँदा 2 महिना बिताए। 2 महिना बितेपछि शक्तिशाली होनहार पुरुषोत्तम महिना आयो। त्यस महिनामा पुरुषोत्तम गुरुको भक्तिका लागि परेका ती दम्पतिले गुरुको आज्ञानुसार दीपदान गरे। कति बत्ती अल्छी नमानिकन ती दुई दम्पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना बितो बितो भयो। उग्रदेव ब्राह्मणको प्रसाद कृपाले मनले मल माझिएका अर्थात् शुद्ध अन्तर्करण भएका समस्त पाप नासिएका ती दम्पति त्यही नै केही समयपछि कालको वशमा परे यानि मरेर इन्द्रको पुरी स्वर्गमा गए। स्वर्गमा प्राप्त हुने समस्त सुख भोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरत खण्ड भारतवर्षमा उग्र सेनाका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्वजन्ममा जुन तिमी मृग पशु हत्यामा निपुण लागि परेको मणिग्रीव थियौ, यदि तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात छौ। यतिखेर ती चन्द्रकला नामकी जुन तिम्री पटरानी छिन्, पूर्व जन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी थिइन्।
अटल पतिव्रता धर्मले गर्दा आज तिम्रो ध्यान को भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छिन्। जो नारी श्री पतिव्रता हुन्छ त्यो निश्चय आफ्ना पतिका पुण्यको आधा भाग भोग्ने वाली हुन्छ। पुरुषोत्तम महिनामा चिउरीका तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निकण्ठ यानि कुनै शत्रु नभएको राज्य मिलेको हो। जुन पुरुष मनुष्य श्री पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन दिनहुँ नै घिउले अथवा तिलको तेलले दीपदान गर्छ भने फेरि उसको त पुरै नै के गर्नु। पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जनोपवास आदि भोकै रहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछन् भने उसको त कुरै गरेर साध्यै छैन, साध्यै छैन भन्दै वाल्मीकिले भन्नुभयो। तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई अक्षय कहिल्यै नाश नहुने आशीर्वादका वचन बोलेर अर्थात् आशीर्वाद दिएर निक्ले यानि जाँदा भए। यदि श्री नारद पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेश्वराते श्री नारायण नर नारद समाधि दृढधन्य व्याख्याने दीपदान महात्म्य कथा नम चतुर्विशोध्याय एकदेव गुरु नते ध्यात नारायण मुनिम नन्दिकेश्वराय आचार्य लिक टीकाका तलयम्। श्रीकृष्ण गोविन्द हरे मुरहरे लक्ष्मीनारायण वासुदेवम अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर मादयते।